आज यो हामीले पहिले जुन चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक गरेका थियौँ, त्यसमा हाम्रो दसैँ त बितिसक्यो। अब विशेष गरिकन तिहार र यो छठ पर्वहरूमा चाहिँ पटाकाहरू आतिसबाजी गर्ने चलन भएकोले गर्दा यसपटक हामीले अब यिनीहरूलाई चाहिँ हामी विधिवत रूपमा नष्ट गर्छौँ। यसै गरिकन यसपालि अब यो जुन कोभिडको समस्या त छँदैछ, अब कोभिडको समस्या अझै बढ्दै गइरहेको सन्दर्भमा तिहार अनि आउँदै गरेको छठमा पनि तिहारमा चाहिँ सामूहिक रूपमा खेलिने यी देउसी भैलोका कार्यक्रमहरू, विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू गर्ने प्रचलन हुन्छ, त्यस्ता किसिमका सांस्कृतिक कार्यक्रमहरू गर्न नदिने, उहाँहरूलाई अनुरोध गर्ने, प्रचार प्रसार गर्ने। अनि यो छठ पर्वमा पनि तलाउ, नदी, कुण्डहरूमा गएर चाहिँ पण्डालहरू टाँगेर अनि त्यहाँ स्टेजहरू बनाएर विभिन्न किसिमका कार्यक्रमहरूसहित छठ पर्व मनाउने गरिएकोमा यो वर्ष त्यसो नगरिकन स्वयं व्यक्तिहरूले आफ्नो घरमा व्यक्तिगत रूपमा चाहिँ आफ्नो आफ्नो पर्व मनाउनको लागि चाहिँ हामीले जिल्ला यो कोभिड नियन्त्रण समितिबाट पनि निर्णय गरेर चाहिँ सम्पूर्ण पालिकाहरूलाई पनि जिल्ला प्रशासन कार्यालय मार्फत जानकारी गराइसकेका छौँ। नेपाल प्रहरीका सम्पूर्ण युनिटहरूलाई पनि यो कुरा जानकारी गरा।
सर, यो कहाँ कहाँबाट समात्नु भएको हो, कति मूल्य हो, त्यो पनि भनिदिनु पर्यो।
अब यो विभिन्न ठाउँहरू छन्, यो तिरिङ खोलादेखि तपाईँलाई गौरीगञ्जसम्मकै एरियाहरूमा चाहिँ विभिन्न ठाउँबाट यी सामानहरू चाहिँ बरामद गरिएको हो। त्यसमा पनि विशेष गरिकन बढी चाहिँ यही काँकरभिट्टा एरिया अनि भद्रपुर एरियाबाट चाहिँ अलि बढी हामीले यी सामानहरू बरामद गऱ्यौँ। अब यिनीहरूको बजार मूल्य चाहिँ पटक पटक हामीले कहिले 50,000 कहिले 1 लाख बराबरका त्यहाँ अङ्कित मूल्यहरू जोड्दाखेरि चाहिँ करिब करिब 20 लाख बराबरका चाहिँ सामानहरू हामीले बरामद गरेका छौँ।
अहिले त कोरोना भाइरसको लागि चाहिँ एकदमै सीमा क्षेत्रमा कडाइ छ र पनि यत्तिको सामान भित्रिन्छ भने अलिकति सीमामा त्यति राम्रो हाम्रो निगरानी भएको छैन कि क्या हो सर?
यसो भयो, अब 144 किलोमिटर सिमाना छ, त्यसमा चाहिँ अब हाम्रा सशस्त्र प्रहरीका 34वटा पोस्टहरू छन्, अब नेपाल प्रहरीका 26वटा स्थायी युनिटहरू छन्। गर्दाखेरि अहिले पनि अब एउटा पोस्टदेखि अर्को पोस्टको दूरी त करिब 2-3 किलोमिटरको ग्याप त छ। अब जतासुकैबाट मानिसहरू चाहिँ जाने आउने सक्ने बाटाहरू छन्, कुनै पनि त्यस्तो ठाउँ छैन जहाँबाट चाहिँ व्यक्ति आवत जावत गर्न नसकोस्। सँगसँगै कतिपय ठाउँमा के छ भने 10 गजामै भारतीय बस्ती र नेपाली बस्तीहरू चाहिँ जोडिएको अवस्थामा पनि छ। भारतीय बस्तीमा ल्याएर सामान राखिसकेपछि ती सामानहरू नेपाली बस्तीमा आउने घरहरूमा अनि त्यहाँबाट चाहिँ मौका छोपेर चाहिँ छिराउने खालको चाहिँ प्रचलन देखियो। त्यही भएर हामीले सम्भावित गौडाहरू नाकाहरू ढुकेर नै यी सामानहरू चाहिँ बरामद गर्यौँ। ए बोरा सोरामा हाल्दा
अनि तिरपालमै हाल्दा भइहाल्यो, तिरपालै उचालेर लानु भयो।
यसो गर न, चारजनाले चारतिर खोइ यो सानो सानो चाहिँ यसैमा गर्नु, अरू अरू यसलाई चाहिँ यसैमा गर्नु क्या अहिले यति चाहिँ अरू हो त्यो पकेट प्याकेटहरू।
निकै ठुलो बोरा छ।
सानो गोटी तिन चारजना उडाउनु फाडा फाडा।
उतै पार्नु।
राखेर फेरि आउनुपर्छ नि त।
त्यो कुर्सी यता राख्नु भीमभाइ।
यिनीहरू होइन क्या, यिनीहरू तिनीहरू चाहिँ तिनीहरूको झोलामा हाल्नु क्या, यिनीहरू चाहिँ यत्तिकै पालमै गर्ने क्या।
ल उठाउनु दाजु,
उतालो उतालो गएर हाल।
त्यो उठा, त्यो उठाउनु न, यो लाने हो त सँगै लाने होला नि।
भइहाल्छ हो।
तिनीहरू हाल त।
त्यो नहाल्नु नि, अर्को नहाल्नु क्या, ठुल्ठुलो हाल्नु।
यो चारतिर पक।
सागर
यत्तिकै लिएर हिँड्नु।
बिहा सिया यस्तोमा पड्काउँछ त 240।
लैजाऊ होइन।
ठाड पारिदिनु ठाड
लगे पनि हुन्छ क्या। ल बोक न बोक त पुरा पुरा।
ए दुईटा बोक न।
700।
ए छिटो बिस्तारै न, तिम्रो कहाँ कुदेको?
नै तान्ने।
ल हाल्दै हाल्दै राख्नु न, ल हाल्दै फ्याँक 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 सबै। ल हाल हाल हाल। सबै हाल्दै पानी नगराइ। बोरै नफाल्नु पऱ्यो।
ओइ बोरै नहाल्न भनेको।
बोरा नहाल भन्छु।
सबै हाल हाल भाइ तल हाल। ओ हेर त त्यहाँ प्लास्टिकमा बाँकी छ जस्तो लाग्छ मलाई।
छ बाँकी छ सर।
छ
ल्याइहाल्छ।
छिटले छिटले
पानीमा गएपछि चाहिँ काम पुगिहाल्छ।
पसिहाल्यो नि।
म त हातले उता सोर् त भाइ।
ओ यो सब टिपेर फाल, भित्र फाल, भित्र फाल।
पानी
उता बेल्चा छ त भाइले, दादा उता माथिको माटो छ झार्छ, जाऊ त्यहाँ छ त्यहाँ दुई तिनवटाले त्यो सबै
बेल्चाले बेल्चाले
भरो भरो महाराष्ट्रमा गएको त्यो पनि अब यहाँ त शङ्का सवारी कहाँ गयो?
खनेर हाल है, बोरेर
यसो भन त। उता पर फाल भाइ, उता पर पर फाल, पर हो उता पर बराबर 1000 भारी एक रोल बराबर।
पर पर पानी भएको
शङ्कर बेचाले यता
उता माथि चढेर हाल भाइ, जाऊ जाऊ त।
ए शङ्कर बेचाले न।
यसो गर न, यतैबाट गर न, यतैबाट यसलाई पुर्दै, उता त पानीमा छ, यसलाई चाहिँ पुर्दै गर।
बाबा मार कोदार।
त्यो बेल्चाले उता माटो यता यता हाल, ऊ माथि चढेर पनि झार, यताबाट
एकछिन आउँदैछ
ओइ जाने रबिता नअरे,
पुरेको चाहिँ किन हेरेको अघि हेरिसकेपछि
उताबाट हाल भाइ, उताबाट।
खनेर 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 उता पानीमा
हो त पानीमा हो त्यसलाई यो तानेर हो।
त्यहाँ खाइन्छ मकै पठाइदिन्छु।
अब सक्यो। यताले यता यताले यता यता यताले यहाँबाट हाल, यहाँबाट हाल। खोइ तिरपालमा थियो त, तिरपालको बोकेर ल्यायो सबै भयो। उता हाल, उता यता यता हाल, उता ओइ उता हाल। हो त पर
एउटा राख्नु खोजेको
मात्रै गर्नु खोजेको क्या, यहीँ देखाएर यहीँ कुद्ने भन्दा पनि फेरि गाडी साडी आउँछ भने।
ए यो नहाले, फाल्ती नहाले।
पानी लानु।
लगेर अहिले निकालेर बेच्नलाई म किनिहाल्छु, पड्किने नपड्किने अर्को कुरा।
किनिहाल्छ।
है।
माथि।
बमै भएर टक्लै।
यहाँ छ।
यो यसपालिको अब यो दीपावली अनि चाहिँ छठहरूमा यो आकाशबाजी पटकाजन्य पदार्थहरूको लागि
यता ल्याउ त भाइ बेल्छ।
बेल्चाले उता फालिदेऊ न।
उ त्यो माथिको माटो हाल न भाइ त।
टोली बनाउनु पर्दैन
कहिले साफ गर्नु?
लोड भइसक्यो। टोली बनाउनु साहब।
अहिले आग गलिसक्यो, थोरै हानेर नन स्टप। को मरेछ? हजुर आन्टी। हजुर। ए बाब्रे, एक्लै कहाँ सक्छु यत्रो खाल्टो?
क्या बारुद भिजेपछि काम छैन यसको।
जेसिबी लिएर हिजो ल्यायो भने यसको दुईपल्ट मात्रै साफै भएर बनाउनु। अब काम छैन यसको।
अलिअलि यता माटो हाल न हौ।
हाल न हाल न हाल, फेरि त्यही पनि अहिले फेरि उ गर्छ क्या।
जाउँ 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 ल। ऊ त्यो माथिको फरुवा ल्याउ ल।
हाल हाल हाल। हुन त अब एकछिन यो पानीमा ढाडिएपछि यो कामै छैन, पड्किँदै
यता हाल न, यता यता।
पुरै देख्नु भएन, सबै पुर्नुपर्छ।
पड्किँदैन।
टिप छ नि फेरि अहिले।
सबै त दाजु
यो टिप्यो अब।
गर्दैन, कामै गर्दैन।
यो त क्यास।
सुकाउँछ हौ टोली लगेर यसले निकालेर।
होइन, छोडिदिनु हो।
ए ऊ त्यो ल्याउ ल्याउ, ऊ त्यो फरुवा ल्याउ न फरुवा।
सबै पुर्नुपर्छ नि।
हाल न हाल हाल न हाल।
छिटो हाल न हाल है।
हाल्दैछु त, अघिदेखि गलिसक्यो।
ए जाउँ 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 जानु जानु, अलिअलि हाल।
ए पुन्डे हाल्ने है माटो हाल।